50 रुपियाँको लिएन।
50 रुपियाँको मासु चाहिँ कसले दिन्छ? जुन सधु।
सोध न।
मलाई कुखुराको कन्डो किन मनपर्छ भन्नु त?
ये फंस गया सीएम।
यो अलिक बोसो बोसो हुन्छ, अलिक मिठो हुन्छ।
अर्को पसल पनि पो छ त बिर्सिर। अनि यो राखिदिउँ पहिला। सेट।
डिप्रेसन।
अब त्यहाँ गएर मुत्छ अब। म देखाइदिने हो बाजे मुतेको। सबै लागेर त छैन र हो। हेलो नमस्ते, म फेरि आइसकेको छु न्यू एन्ड फ्रेस ब्लग लिएर। अनि आजको बिहानको सुरुवात चाहिँ हुन्छ मेरो। आज मेरो बिहानको सुरुवात हुन्छ लुगा धुवाइबाट। म चाहिँ बिहान बिहान उठ्ने बित्तिकै लुगा धुँदैछु गाइज। अब यसलाई चाहिँ मजाले धुनुपर्ने हुन्छ, चिल्लो बनाएर नयाँ। सो गाइज, यहाँ चाहिँ मेरो बाजे आइसकेको छ। बाजे 100 रुपियाँ दिनु न, मासु खान्छु। बाजे
पैसा भएको छ।
के 100 रुपियाँ पैसा भयो त? बाजे 100 रुपियाँ दिनु न।
छैन भन्छु, कस्तो मान्छे हो?
100 रुपियाँ पनि छैन तपाईँसँग?
कहाँबाट हुन्छ त?
तपाईँ गरिब दुखिया हो भनेपछि। त्यहाँ हेर न मुख धुएको। साबुनले चाहिँ कसैले कसले मुख धुन्छ? यता हेर त, यता हेर न बाजे एकचोटि। बाजे ऊ पुरै साबुनले यस्तो यस्तो दलेर चाहिँ कसले मुख धुन्छ? मजाले हातमा यसो यसो गरेर धुने होइन र पुरै साबुनले ना दिन्छ त मेरो बाजेले त। के हो अनि खतरा हो क्या बाजे। यहाँ मेरो बहिनीले चाहिँ लुगा पखालिदिँदैछ। म पखाल्छु भनेको होइन, दादालाई के काम अराउनु भन्दैछ, त्यही भएर यसले के काम हो। अनि मेरो चाहिँ अहिले त्यहाँ बाँस काट्नुपर्ने काम छ, किनकि अलिकति यसो बेला लगाइदिउँ टाइपको सोचिरहेको छु नि त, त्यही भएर। अनि अब यहाँ बाजेले 50 रुपियाँ दिनुहुन्छ अरे, म 50 रुपियाँ हाल्ने अनि 100 रुपियाँको मासु ल्याएर कानतिर चाहिँ त्यत्तिकै छ म त। त्यो धुनु दे छ त हौ।
छैन।
ला छैन परे। के खालको त्यो धुवायो अनि तपाईँको? यताको कानमा हुन्छ, उता कानमा त्यता। ए म त टाउकोतिर सबै लागेर म त छैन र हौ।
गजब टोपीबाज आदमी।
ए मुख पनि धुनु आउँदैन यार। ए, मुख पनि धुनु आउँदैन तपाईँलाई?
आउँदैन कि आउँदैन।
आउँछ कि आउँदैन? दाँत हेर न दाँत। ल आज 50 रुपियाँ देऊ न म।
छैन भनेछु, भरे रोक्सी मागेर ल्याउँछु भनेछु।
50 रुपियाँ त देऊ न, अनि म उयो गरेर ल्याउँछु क्या। 50 ऊ छैन अरे 50 रुपियाँ।
छैन भनेछु, कस्तो हो?
यता यता एकछिन फर्क न त, हाँस्दै गएको छ हेर, एकछिन हेर। सो गाइज 50 रुपियाँ चाहिँ अहिले बाजेले दिनुहुन्छ, जहिले यस्तै भन्नुहुन्छ, दिनु चाहिँ हुन्छ। अब म चाहिँ मेरो लुगा सुकाइदिइहालौँ, यत्रो मेहनत गरेर धोएपछि त सुकाउनु परिहाल्यो होइन। चाहिँ हामी चाहिँ यहाँ बाजेलाई पैसा माग्ने फिरातमा छौँ। बाजेले चाहिँ हामीलाई 50 रुपियाँ दिन्छु भन्दैछ। अब बाजेले छैन छैन भन्छ, तर लास्टमा दिन्छ नि क्या। बाजेको खासियतै त्यही हो क्या भन्नु त बाजे?
छैन। छैन, मसँग पैसा छैन नि।
अनि त्यो के हो त्यो सर्टमा अनि?
कहाँ?
उयो उ त्यो हो।
कुन?
छैन नि। ए छ।
ए त्यहाँ 50 रुपियाँ छ, 20-30 रुपियाँ पनि छैन त्यहाँ।
उ त्यो के हो? 10 रुपियाँ। ला तपाईँलाई 100 रुपियाँ चाहियो? 100 रुपियाँ चाहियो?
छैन।
म दिउँ 100 रुपियाँ?
ले ले साले।
हँ? साँच्चीकै चाहिएको?
अँ।
भरे कतिखेर आउँछ भन त, भन न तिमी।
त्यहाँ।
म दिन्छु।
मसँग भोलि पैसा हुन्छ नि त।
मसँग भोलि हुन्छ नि।
भोलि हुन्छ तिमीसँग नि?
अहिले रक्सी ल्याउँछु भनेछु अनि।
अहिले 100 रुपियाँको मासु बाँकी ल्याउँदा त्यसो भए भरे देऊ न त ल ल।
दिन्छौ?
हँ?
50 रुपियाँको लिएन।
50 रुपियाँको मासु चाहिँ कसले दिन्छ? 50 रुपियाँको मासु चाहिँ कसले दिन्छ भन्नु त?
दिन्छ नि।
कसले दिन्छ हौ? 50 रुपियाँको मासु चाहिँ लिएर आएर भन्छ। लु म उधारो लिनु गएको त्यसो भए बाजे ल। मसँग छैन नि त बाजे।
छैन हौ।
ऊ त्यो अघिसम्म चाहिँ भरे ल्याएर दिन्छ र अझै फेरि छैन अरे। 50 रुपियाँ दिन्छ भरे? हँ? 50 रुपियाँको मागिदिन्छु नि त, खुट्टा खुट्टा किनेर ल्याउँछु ल। हँ? 50 रुपियाँ देऊ न त भरे ल।
छैन भनेपछि कस्तो हो?
भरे देऊ नि त बेचेर नि।
अब चढ्नेछ, अब कतिखेर दिन्छ दिनु।
अब दिन्छ नि,
दिनु ल नदिए अब के भन्नु
भोलि दिनु।
त्यो ग्यास भर्नु लगेको थियो।
ऊ अनि
ग्यास
के हो यो यस्तो?
खै के हो? त्यसो।
आमामामा, यस्तो बाजेसँग पैसा हुन्छ कि तर केही भन्दिनँ अब, त्यही हो बुझ्नेलाई
समझने वाले को इशारा काफी।
ईश्वरा कफी, बुझ्नेलाई ईश्वरा कफी हो क्या भन त बाजे। त्यो गाई चाहिँ अहिले चाहिँ हामी यहाँ मैले चाहिँ लुगा सुगा सबै धोएर सुकाइ पनि दिइसक्यो। अनि यहाँ चाहिँ बहिनीले भात भुट्दैछ, अनि उता चाहिँ टमाटर पोल्दैछ। अनि बाजेले चाहिँ 50 रुपियाँ दिनु भएन।
दिनुहुन्छ जस्तो लाग्दै थियो, तर अफसोस तेल पनि सकिसकेको छ, मलाई थाहै थिएन, बहिनीले पनि मलाई भनेन। अनि तेल पनि सकेछ, तेल लिनु जाउँ भनेको पैसै छैन। अनि हामीसँग चाहिँ अब पैसै छैन। अनि आज अब तेल कहाँबाट ल्याउने के ल्याउने मलाई केही आइडिया छैन। तर पनि अब नो वरिज, अब जे हुन्छ अब दुःख सुख अनि यस्तै होइन, स्ट्रगल गर्नुपर्छ। अनि अब म एक दुईजना साथीहरूसँग चाहिँ पैसा माग्दैछु, साथी तेल किन्नु 100-150 रुपियाँ पठाइदेऊ न भनेर म सोचिरहेको छु। अब यो पैसा भन्ने एकदम एकदम नराम्रो चिज हो यार, छि। अब मैले यहाँ के हो अनि ग्यास पनि सकिन लाग्यो क्या, बुजुक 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 गर्छ त अनि, हो मारिदिएको हावाले हो। ए फेरि ग्यास पनि सक्यो भने झन् तनावमाथि तनाव हुन्छ उबी। त्यसपछि त अनि फेरि back to the old day, back to the old day हुन्छ फेरि। पहिलाको पहिला पहिला हामीले त्यस्तै गर्थ्यौँ नि त, ग्यास हुन्थेन, आगोमा बालेर खान्थ्यो नि त। अनि त्यही भएर चाहिँ अब यहाँ मैले मजाले भुट भनेको मजाले भुटेको यही हो, तेल नभएर हो क्या हो। सो गाइस हामीले तेल नभएर अलिकति यस्तो गम्भीर अवस्था तरिकाले भुट्यो। अब त्यही भुटेको भात र अचार खाने लास्ट मिठो हुन्छ, तर ठिकै छ, जे हुन्छ राम्रोको लागि हुन्छ। मेरो बहिनीले चाहिँ यस्तो तरिकाले उसले लुकाएर पैसा राखेको रहेछ नि, मसँग पैसा छैन दिएन भनेको। अनि मैले के किनकि यसलाई चाहिँ यो पाचुरे चलाउनु ओभरै धेरै माया लाग्छ अरे गाइस, यी कडक कडक छ नि त। अनि यसलाई चाहिँ अङ्कलले दिनुभएको थियो कि दसैँको पैसा अहिलेसम्म सम्हालेर राखेको छ। अब यो पैसाले चाहिँ मैले चाहिँ दालमुट किन्नुपर्ने हुन्छ। अनि यो दालमुट र भुजा चाहिँ मजाले खाने, ए दालमुट र भुटेको भात खाने। हावा चलेर चाहिँ लुगाको अवस्था हेर्नु सक्नुहुन्छ, अब ढल्ला अब ढल्ला अब ढल्ला भइरहेको छ। अनि म चाहिँ अब दालमुट किन्न गएको होइन। किस्मत भनेको चाहिँ यस्तो हेर्नुपर्छ है, दुइटा किन्नु गएको अब एउटा मात्रै छ अरे, अब के गर्नु, अब दुइटा किनौँ भनेको होइन अरे एउटा मात्रै छ अरे, के गर्नु एउटा मात्र लिएर आयो, अब के गर्नु, अब ठिकै छ। अर्को पसल पनि पो छ त बिर्सिरहेको, अनि यो राखिदिउँ पहिला सेट।
डिप्रेसन।
अर्को पसल पनि छ, अर्को पसल पनि किनेर ल्याउनु पर्ने हुन्छ उधारो। म चाहिँ यहाँ भुटेको भात र अचार अनि यो खाँदैछु नि त। मसाला मेरो त टेस्टै आउँदैन क्या, के गर्छ हौ। यसको फेरि पानी कस्तो खुस्किएको छ क्या साथीभाइहरू, ओभर धेरै। बोटको माथि त नाटक चाहिँ किन देखाउँछस् क्या, गिलासमा खान पानी, बोटको माथि कसले खान्छ पानी, बेहोरा खुस्किएको नाटक नदेखाए भने।
गिलास मेरो छैन नि।
गिलास छैन अरे, त्यो बोतलमा खाने, स्कुलमा कुन बोतलमा लग्छस् पानी, रिस उठाउँछस्। अनि म चाहिँ के भएको हिजोदेखि त होइन, पानी खाँदा पनि टेस्ट अर्कै आउँछ, अहिले खाँदैछु पिरो मात्र छ, नुनै लागेको छैन, के खाएँ मैले हिजो त्यस्तो टेस्टै आएको छैन यार, दिमाग खराब भइरहेछ मलाई, टेस्टलेस भइरहेछ। माको कोरोना त लागेन नि यार टट।
बात तो सही है।
गाइस अहिले चाहिँ म चाहिँ दिनभरि सुतेँ होइन, अलिअलि एडिटिङ सिडिटिङ गरेँ अनि अलिअलि काम गरेँ। त्यसपछि चाहिँ अब म जाँदैछु मासु लिन रे। भाइ साहब मेरो बाजेले चाहिँ मलाई 100 रुपियाँ दिनुभयो अरे, अघि आउनु भएको थियो अरे, म त एडिट गर्दै थिएँ अरे। सला बाजेले त सला, ए, मैले बाजेले फेरि सला भनेको नि, बाजेले चाहिँ मलाई सला ला 100 रुपियाँको खा मासु लिएर चाहिँ जा भन्नुभयो। अनि त्यही भएर चाहिँ अहिले म मासु लिन जाँदैछु रे। गाइस अहिले चाहिँ म यहाँ मासु लिन आइसकेको छु। अनि यहाँ दाइले चाहिँ मलाई चट्ट मासु पनि रेडी गर्छु। छैन दाइ खुट्टा नि, खुट्टा
उता उता गर्दैन, उता उता बनाएर उता।
ल। सो गाइज म चाहिँ यहाँ अलिकति आज चाहिँ च्यालेन्ज गर्नु लाग्दैछु, त्यो चाहिँ सर्ट भ्लगमा आउँछ, त्यहाँ चाहिँ गएर हेरिदिनु होइन। अनि अब चाहिँ म यहाँ मासु सासु लगेर घर जानुपर्ने हुन्छ, छिटोभन्दा छिटो हो होइन दाइ? दाइ मलाई होइन एउटा क्वेसन सोधौँ?
सोध न।
मलाई कुखुराको कन्डो किन मनपर्छ भन्नु त?
ये फंस गया सीएम।
यो अलिक बोसो बोसो हुन्छ, अलिक मिठो हुन्छ।
हो? चाक मनपर्छ एकदम धेरै। केटाहरूलाई चाक मन, तपाईँलाई पनि मनपर्छ?
मैं नहीं बताऊंगा।
यहाँ चाहिँ मैले मेरो सानो सानो भाइहरू सब्सक्राइबरहरूलाई भेटेको छु होइन त भाइ? भ्लग हेरिन्छ नि? केमा हेरिन्छ?
टिकटकमा। युट्युब, टिकटक।
हो र? ल हेर्दै गर्नु भाइ, यसो सब्सक्राइब के अरे सेयर पनि हान्नुपर्छ बेला बेला भाइ ल, कमेन्ट पनि हान्नुपर्छ भाइ ल। सो गाइस त्यो म चाहिँ यहाँ अलिकति यहाँ तरकारी किन्न आएको थिएँ नि, भाइहरूलाई भेटिहाल्यो। अब तरकारी लिएर चाहिँ म घर जानुपर्ने हुन्छ ल भाइ, बिस्तारै जानु है ल, बाई बाई। भाइ हाँसेको हेरेर त। सो गाइस अहिले चाहिँ म घर आइसकेको छु। अनि यहाँ चाहिँ मजा तरिकाले चाहिँ यहाँ खुट्टा अब धुइधाइ गरिँदैछु होइन। अब खान्छु, आज त ओभर भोक लागिरहेको छ, मजाले खाने। आज मेरो बाजेले भात खाँदैछ, बाजे भात खाँदै हो? के को मासु?
कुखुराको।
कुखुराको हो। सो गाइस मेरो बाजेले चाहिँ आफ्नो लागि आफै पानी भर्नुहुन्छ होइन बाजे होइन? भाँडा पनि आफै मस्काउनुहुन्छ होइन आफूले खाएको नि। अनि मैले के अघि बाजे मैले सुनेको होइन, अघि एउटा बुढो बाजेले के भन्नुभयो भने अब आजभोलि त ग्यास सकिएको छ नि त बाजे होइन, अनि ग्यास सकिएको थियो अनि के अरे यो उयो घन्टीले जितेर ग्यास यस्तो भएको भन्छ त हो। Good morning all of you guys, another day and same vlog. आज चाहिँ एकदम धेरै खुङ्खार मौसम भएको छ, देख्न सक्नुहुन्छ। ओ सेट, होली सेट होइन। अनि म चाहिँ अहिले बिहान बिहान एडिट सिडिट गरेँ हल्का फुल्का। यहाँ चाहिँ के पाकेछ यहाँ चाहिँ मेरो बहिनीले अचार पस्किँदैछ कालो हातले। अचार भुजिया भात। सो गाइस अहिले चाहिँ यहाँ पानी पनि हल्का फुल्का रोकिसकेको छ। अनि यहाँ स्कुटी रेडी छ। अनि यहाँ म र बहिनी जाँदैछु अब बजार। किन चाहिँ यतालाई त्यो कसले खाएको हो त त्यो? यहाँ चाहिँ म I show you something guys. यो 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 केले खाएको हो त यो?
यो उयो चराले।
अँ चराले कि चमेरा तैँले देखेको छस्? म यो काटिदिन्छु नि।
मैले देखेको।
अँ देखेछस्। सो गाइस म चाहिँ यो एकदम धेरै यो के अरे मेवाको रुखमा चाहिँ एकदम धेरै चमेराहरू आएर चराहरू आएर के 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 केले खाइदिन्छ क्या। अनि त्यो चाहिँ एकदम धेरै चाहिँ मेरो लागि चाहिँ नराम्रो कुरा हो, किनकि भाइरसहरू सर्नु सक्छ, के हुन्छ त्यो रोगहरू लाग्छ नि त। अनि त्यही भएर चाहिँ काटिदिन्छु सोचिरहेको छु। अनि अब चाहिँ म चाहिँ ग्यास लिएर जाँदैछु। सो गाइस अहिले चाहिँ म पेट्रोल पम्पमा आएको थिएँ। अनि पेट्रोल पम्पमा आएको यार अस्ति अस्ति यार 500ले फुल हुन्थ्यो झन्डै झन्डै होइन। आज अनि मैले 560 मेरो यहाँसम्म त्यो 3 लाइनसम्म थियो नि त, 3 लाइनसम्म थियो। अनि फुल गरिदिनु भनेको म त त्यही 400 300 400 300 हुन्छ होला भनेर सोच्दै थिएँ होइन। ओएमजी 560 लाग्यो यार। कस्तो 560ले त पुरै तल हुँदा पनि फुल हुन्थ्यो क्या। ओ भा म त साइको खाएँ। अनि अस्तिसम्म त 150, 154, 153 थियो। अहिले आएर हेर्छु 170 रुपियाँ पुगेको छ। बाफ्रे बा, महँगाइ खतरा बढ्दैछ यार। ओ यो देश यो संसार कतातिर जाँदैछ थाहै छैन। अब त स्कुटी पनि चलाउनु बन्द गर्नुपर्छ जस्तो लाग्छ, त्यस्तो अनुभव भइसक्यो मलाई। सेट। सो गाइस म चाहिँ अहिले यहाँ तेल अनि अन्डाहरू लिन आएको। अनि तेलको दाम सुनेर चाहिँ म बिहोस। 2900 पुगिसकेको छ। पहिला 2400 2500मा पाउने सामान अहिले 2900 पुगेछ। अनि म चाहिँ अब यहाँ तेल र अन्डा लग्छु। अनि बहिनीलाई चाहिँ मैले यता त्यसको इक्जाम आइरहेको छ नि त, डट पेनहरू केही किन्नुपर्ने छ अरे। अनि त्यो चाहिँ मैले त्यसलाई जा किनेर आइज भनेको छु। अनि मैले चाहिँ यहाँ सामानहरू किन्दैछु, घरको सामानहरू। अब किनकि महँगाइ वाइल्ड बढ्नु लाग्दैछ, त्यही भएर चाहिँ अगाडि नै प्रिपेरेसन। Let's see अब म अरू के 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 किन्छु, I show you. Guys म त लास्ट चाहिँ धेरै तनावमा छु होइन, पैसा आएको छैन, ल्यामलिम ल्यामलिम खोला जसरी पानी सरी सुटु सुटु गइसक्यो होइन। अहिले नै मेरो 4,500-5 हजार गइसक्यो क्या लिटरली यार। ओमा दिमाग ह्याङ भइरहेको छ, तर पनि ठिकै छ, म के भन्नु सक्दिनँ यार। ल अब चाहिँ घर जाने कोसिसमा छु म। सन्डे होस् या मन्डे, रोज खाऊ अन्डे। अनि पानी परेको होस् चाहे गर्मी होस् चाहे भोक लागेको होस् नहोस् मासु खान्छ। तँलाई भोक लागेको छ त? छैन नि। मलाई नि खासै आज त दिनभरि भोक लागेको छैन, तर पनि मासु लगेर खाने हो आज। र गाइस अहिले चाहिँ म यहाँ सागसब्जी लिने ठाउँमा आएको छु। अनि यहाँ सागसब्जीहरू चाहिँ मजाले यहाँ किन्नु लाग्दैछु। सो गाइस अहिले चाहिँ म घर आइसकेको छु। अनि मैले चाहिँ के के ल्याएँ भनेर मैले ल्याएको छु यहाँ एक कार्टन तेल ल्याएको छु। अनि यो दुइटा ल्याएको छु, किनभने टोइलेट बाथरुम त सफा गर्नु परेन, कति दिन भइसक्यो कस्तो फोहोर छ नि त। अनि त्यही भएर नि यहाँ एउटा करेन्ट ल्याएको छु, करेन्ट आज करेन्ट खाने सोचमा छु। अनि त्यसपछि यहाँ मैले करेला सरेलाहरू सागसब्जीहरू ल्याएको छु। अनि यहाँ अन्डा पनि ल्याएको छु, अनि यहाँ मासु पनि ल्याएको छु। अनि यस्तो कुरा सुनेको त आजभोलिमा अन्डा र मासु नखानु रे, बिरामी आएको छ भन्छ, नखाएको छ नि ल ढक साइको क्या। अब ल्याइसक्यो, अब के गर्नु अब होइन, खानु ल्याउनुभन्दा अगाडि नै भनेको भए चाहिँ अलग कुरा हुन्थ्यो। अब ल्याइसक्यो, अब के हो के हो यार, यो संसारै के हो के यार। हाम्रै जमानामा सबै क्या, हाम्रै पालोमा सबै, हाम्रै पालोमा सबै, कोरोना हाम्रै पालोमा सब, लकडाउन पनि हाम्रै पालोमा, भूकम्प आएको थियो थाहा छ नि, भूकम्प पनि हाम्रै पालोमा रे। अनि यो चुनाव यो जेन्जी प्रोटेस्ट सबै सबै अहिले हुँदा हुँदा वर्ल्ड वार पनि, अहिले वर्ल्ड वार हुँदा हुँदा के के हो यो भाइ, कसरी अनि कसरी गर्नु। अनि अब यो पानीको फेरि छुट्टै छ अरे, के अरे बिल गेट्सले यस्तो यस्तो गरेको भन्दैछ, वैज्ञानिकले यस्तो त्यस्तो यो भन्दैछ, तर त्यो हो होइन, I don't know होइन। त्यो चाहिँ मलाई कसैले हो पनि भन्दैछ, कसैले होइन पनि भन्दैछ, थाहा छैन यार। ओहो टेन्सन लागिसक्यो यार मलाई त, छ्या के हो यो संसार यार। थत्। गाइस अहिले चाहिँ म चट्ट होइन खानासाना चाहिँ सबै खाइसक्यो। अघि म चाहिँ के खाएँ भने त्यो सर्ट भ्लगमा हेर्नु होला। अनि यहाँ म वर्कआउटहरू भन्नाले यत्तिकै बाहिर बसिरहेको थिएँ नि। यहाँ मेरो बाजे भर्खर आएको छ उता। बाजे खाना खायो? के के को सब्जी खायो? अब त्यहाँ गएर मुत्छ है, अब म देखाइदिने हो बाजे मुतेको। ए यस्तो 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 छ नि हेर है, जो भन्छ नि ठुलो मान्छेको बुद्धि हुन्छ नि, यो ठुलो मान्छेको बुद्धि हँ, सानो मान्छेहरूलाई सिकाउनु पर्ने यस्तो यस्तो नगर नाति भनेर। अब ठुलो मान्छे हो कस्तो खालको हुनुहुन्छ मेरो बाजे त। आजको लागि यति नै भनौँ होला नि। सो आजको लागि चाहिँ यति नै, फेरि भेट्छौँ हामी नेक्स्ट भिडियोमा। सो अब मेरो भिडियो मन पर्यो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गर्नु होला। फेरि भेट्छौँ नेक्स्ट भिडियो, बाई बाई।